एकपल्ट एउटा मान्छे आफ्नो जीवनबाट वाक्कै भएर उसको जीवनमा धेरै हार र उसको जीवनमा धेरै सङ्घर्ष गरेको कारणले गर्दा ऊ वाक्कै भएको हुन्छ र उहाँले सोच्नुहुन्छ कि म त मरेकै बेस्ट हुन्छ। र उसले सोच्छ कि यो संसारमा जसलाई मैले राम्रो गरेँ, जसमा मैले आशा राखेँ, त्यसले पनि धोका दिए र मेरो जीवनमा दुःखै दुःखले घेर्यो र कहिले सुख भएन, यसै कारणले म चाहिँ मर्नेछु भनेर ऊ पसलमा जाँदछ। अनि पसलमा गएर उसले डोरी किन्दछ। अनि किनिसकेपछि ऊ एकान्त ठाउँमा गएर चाहिँ, जहाँ रुख भएको ठाउँ, जङ्गल, अलिकति जङ्गल भएको ठाउँमा गएर चाहिँ माथि रुखको माथि चढेर चाहिँ अनि त्यो डोरीलाई बाँध्नु लाग्छ। अनि त्यही क्रममा जब उसले डोरी बाँध्दै त्यो रुखको हाँगामा, अगाडि उसले हेरेको त त्यही रुखमा चाहिँ ठुलो अजिङ्गर रहेछ। अनि जब उसले त्यो ठुलो अजिङ्गर देखिन्छ आफ्नो आँखाले, ऊ त झस्सङ्गै हुन्छ। उसले सोच्छ कि ला, अब त म खतमै छु। उसको हृदयको ढुकढुकी बढ्नु थाल्छ। अनि ऊ हसाङ र पसाङ गरेर ती रुखबाट ओर्लेर जसरी भए तापनि ऊ त्यहाँबाट भागेर आफ्नो ज्यानलाई बचाउँछ। हेर्नुहोस् त, अन्तमा गएर त सबैजना मृत्युसँग डरै मान्दो रहेछ। सलोम सबैजनालाई, आशा गर्छु कि तपाईँ सबै परिवार कुशल हुनुहुन्छ। आजको दिनमा हाम्रो लागि धेरै नै खुसीको दिन हो, जहाँ येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको दिन हो। र यसै कारणले गर्दाखेरि तपाईँ सबैजनालाई येशू ख्रीष्ट बौरी उठेको दिनमा शुभकामना छ र तपाईँहरू परिवारमा आशिष होस्। आजको वचन तपाईँहरूको बिचमा जुन चाहिँ मैले लिएर आएको छु, त्यो विषय चाहिँ के हो भन्दाखेरि, त्यो दिन जहाँ मृत्यु मर्यो, त्यो दिन जहाँ मृत्यु मर्यो। अघि भर्खर मैले जुन चाहिँ कहानी तपाईँलाई बताएको थिएँ, हामीलाई सबैलाई थाहा छ कि सबैले आफ्नो ज्यानलाई माया र प्रेम गर्दछ। कुनै व्यक्ति पनि मर्नु चाहन्न र ती मर्नु गएको केटोले पनि आफ्नै ज्यानलाई बचाएर पनि भागे। त हामी पाउँछौँ कि सबै मान्छे मर्नुबाट डर मान्दछ अनि कसैले पनि मृत्युलाई प्रेम गर्दैन। किन मृत्युलाई प्रेम गर्दैन? किनभने उसलाई यो संसारबाट छुट्याउनुको लागि एउटै कुरोले मात्रै छुट्याउन सक्छ, त्यो चाहिँ हो मृत्युद्वारा। तर मृत्यु कहाँबाट आए? बाइबलले बताउँदछ, जब आदम र हवाले पाप गरे अनि उनीहरूले पाप गर्दाखेरि त्यही पापद्वारा नै मृत्यु संसारमा आयो भनेको छ। त पापले मृत्युलाई प्रवेश गर्नु मौका दिए। त्यसै कारणले गर्दाखेरि रोमी 5:12 भन्दछ।
रोमी 5:12। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फिजियो।
अनि हामी पाउँछौँ कि एकजना व्यक्तिबाट पाप आयो भनेको छ संसारमा, अनि त्यही पापद्वारा मृत्यु आयो भनेको छ। र त्यही मृत्यु चाहिँ सबै मानव जातिमा चाहिँ आयो। केले गर्दाखेरि? पापले गर्दाखेरि। र बाइबलमा हामीलाई जानेको पद हामीलाई सबैलाई थाहा छ, रोमी 3:23 भन्दछ कि सबैले पाप गरेको छ र परमेश्वरको महिमाबाट टाढो भएको छ। हामीलाई थाहा छ कि यदि हामीलाई परमेश्वरबाट टाढो राख्नु छ भन्दाखेरि चाहिँ केले हो भन्दाखेरि पापले। पापले मात्रै परमेश्वर र हाम्रो बिचमा एउटा ठुलो खाडल लिएर आइदिएको छ। अनि हामीलाई थाहा छ कि मानव जातिले यो पापबाट छुटकारा पाउनुको लागि धेरै प्रयत्न गरे, त्यही पनि उनीहरू सकेन। अनि पापबाट छुटकारा पाउनु भन्नुको अर्थ मृत्युबाट चाहिँ छुटकारा पाउनु हो, किनकि पापले गर्दाखेरि मृत्यु आयो। अनि जब पापले गर्दाखेरि मृत्यु आयो, मृत्युले चाहिँ हामीलाई नर्कमा लगे। मृत्युद्वारा चाहिँ हामी नर्क जान्छौँ। त हामी यदि नर्क जानु छ भने मृत्युद्वारा मात्र हामी जान सक्छौँ। भन्नुको तात्पर्य के हो भन्दाखेरि मृत्यु चाहिँ हाम्रो लागि नर्क जाने एउटा ढोका भयो। मृत्युले मात्रै हामीलाई नर्क लाँदो रहेछ भनेर हामी बाइबलबाट पाउँदछौँ। र यसै कारणले गर्दाखेरि मानव जाति किन डराउँछ मर्नुको लागि?
किनकि मानव जातिको भित्र काहीँ न काहीँ छ कि म मऱ्यो भने म नर्क जान्छु भनेर। र यसै कारणले मानव जातिले धेरै सङ्घर्ष गरे आफ्नो जीवनमा ती मृत्युभन्दा पनि ती नर्कबाट बाँच्नुको लागि धेरै कार्यहरू गरे। त यसै कारणले गर्दाखेरि मानव जाति मृत्युबाट किन डराउँछ भन्दाखेरि किनकि मृत्युले चाहिँ हामीलाई नर्क लान्छ। यसै कारणले चाहिँ हामी मृत्युबाट डराउँछौँ। प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि मानव जातिले पाप गरेको कारणले गर्दाखेरि मृत्यु संसारमा आयो। त्योभन्दा अगाडि मृत्यु थिएन, तर पापले गर्दाखेरि चाहिँ मृत्युलाई प्रवेश गर्नुको लागि एउटा मौका दिए। र मानव जातिलाई हामी पाउँछौँ कि मानव जातिको जीवनमा चाहिँ यो मृत्युबाट उनीहरू सङ्घर्ष गर्दछ। आज हेर्नुहोस् न, सबै मानिसले आफ्नो जीवनमा के खान्छ, पिउँछ र आफ्नो स्वास्थ्यलाई हेरचाह गर्छ। किन? ताकि हामी चाँडै नमरौँ भनेर। सबै मान्छेले आफ्नो शरीरलाई प्रेम गर्दछ र चाहन्छ कि लामो आयु जिउनुको लागि। अनि यस्तो पनि देखिन्छ कि जब मानिस 40 काट्नु थाल्छ, त्यसपछि उसको खानेकुरोमा परिवर्तन आउन थाल्छ। उसले कतिपय कुरोहरू खानुमा काँटछाँट गर्नु थाल्छ। अनि त्यसको पछि उसले आफ्नो हेल्थको लागि, स्वास्थ्यको लागि ऊ व्यायाम गर्नु थाल्छ, एक्सर्साइज गर्नु थाल्छ, कुद्नु थाल्छ। र कतिपयजना चाहिँ आफ्नो मोटापालाई लिएर कि कसरी म पातलो हुन सक्छु भनेर पुरो तरिकाले उसले प्रयत्न गर्छ, तापनि हुँदैन। कतिपयजना चाहिँ एक दिन गरिन्छ, दुई दिन गरिन्छ, त्यसको पछि उनीहरूले त्याग दिन्छ। कतिपयजनाले चाहिँ भन्छ ठिकै छ, म भोलिबाट सुरु गर्छु, तर त्यो भोलि कहिले पनि आउँदैन। तर सबैलाई हेर्नुहोस् त, आफ्नो शरीरको माया र ख्याल चाहिँ रहेछ। गरे तापनि नगरे तापनि आफ्नो दिमागमा चाहिँ त्यो ख्याल चाहिँ रहेछ, मैले आफ्नो शरीरलाई सुरक्षित राख्नु परेछ यदि म लामो जिउनु छ भने। सबैलाई लामै जिउनु मनपर्छ, कसैलाई मर्नु मन पर्दैन, कसैले मृत्युलाई प्रेम गर्दैन। त्यही पनि मृत्यु त सबैको जीवनमा एक दिन एक दिन आउँदो रहेछ। तर एउटा कुरो त सत्य हो कि चाहे त्यो धनी होस् या गरिब होस्, हामी सबैजना एक दिन एक दिन त मर्छौँ। अनि मर्नेको लागि हामी सबैले त्यसलाई नचाहेर पनि अँगाल्नै पर्छ, हामी त्यसलाई अँगाल्नै पर्छ। मानव जातिले सबै किसिमको दबाई त बनायो, सबै रोगको लागि दबाई बनायो। हालाकि हरेक रोगको लागि, पुरै रोगको लागि दबाई नबनाए तापनि उनीहरू प्रयत्न गरिरहेको छ। तर एउटा दबाई जो बन्नेको छैन त्यो चाहिँ हो मर्नुबाट बाँच्नु। अनि त्यो दबाई कहिले पनि बनिन सक्ने छैन। हामी पाउँछौँ कि मानिसको जीवनमा उसँग जति धन सम्पत्ति भए तापनि, उसँग लाखौँ पैसा भए तापनि, उसँग जति संसारको ज्ञान र बुद्धि र शक्ति, बल, ताकत भए तापनि उसले एक दिन न एक दिन मृत्युलाई अँगाल्नै पर्छ। र मानव जातिले त्यो सत्य कुरोलाई स्वीकार्नु धेरै गाह्रो हुँदछ, अथवा हाम्रो नेपाली भाषामा भन्यो भने तितो सत्य। हालाकि यो सत्य त हो, तर तितो छ। अनि एक दिन न एक दिन हामी मर्नै पर्छ। र मानव जातिले आफ्नो मृत्यु नआओस् भनेर धेरै प्रयत्न गर्छ र धेरै पैसा पनि खर्च गर्छ, तापनि उसको मृत्यु आउँछ। मृत्यु एउटा राजालाई पनि आउँछ, मृत्यु एउटा गरिबलाई पनि आउँछ। त्यो मृत्यु सबैको लागि बनिएको छ। यसै कारणले गर्दाखेरि हामीलाई वचनले भन्दछ कि मृत्यु चाहिँ किन आयो संसारमा। मैले अघि भनेको जस्तो पापले गर्दाखेरि। प्रभु येशू ख्रीष्टले आफ्नो जीवनकालमा कहिले पनि पाप गर्नु भएन, तापनि उहाँ हाम्रो पापको लागि मर्नुभयो। जब येशू ख्रीष्टले आफ्नो जीवनमा कहिले पनि पाप गर्नु भएन भने प्रश्न आउँछ, किन उहाँ मर्नुभयो? किनकि पापको ज्याला मृत्यु हो भने उहाँ किन मर्नु पर्यो जब उहाँले कहिले पनि पाप गर्नु भएन? प्रश्नको उत्तर यहाँ लुकेको छ कि प्रभु येशू ख्रीष्टको विषयमा यो कुरो होइन कि उहाँ किन मर्नुभयो भनेर। प्रश्नको उत्तर यो कि हामीले पाप गर्यौँ। हामीले पाप गरेको कारणले गर्दाखेरि येशू ख्रीष्ट संसारमा हाम्रो लागि आउनु भएको, प्रभु येशू ख्रीष्ट आफ्नो लागि आउनु भएको होइन। येशू ख्रीष्टको वचनमा जब हामी पाउँछौँ कि उहाँले कहिले पनि भन्नु भएन कि म ईश्वर हो, म प्रभु हो, मलाई पूज। प्रभुले यो भन्नु खाँचो थिएन, किनकि जसरी एउटा पुरुषले अथवा स्त्रीले भन्नु पर्दैन कि म स्त्री हो अथवा पुरुष हो, उसले भन्नु पर्दैन। यदि म पुरुष हो भने मैले तपाईँलाई भन्नु पर्दैन कि जय मसीह, म जोन प्रधान पुरुष हो भनेर भन्नु पर्दैन। र यसै कारण येशू ख्रीष्टले आफैलाई प्रुभ अथवा देखाउनु पर्दैन कि ऊ चाहिँ प्रभु हो भनेर, उसलाई खाँचो छैन त्यसको लागि, किनकि उहाँ हुनुहुन्छ। तर उहाँ प्रभु भएर पनि मानव रूपमा संसारमा आउनुभयो। यसै कारणले उहाँ मानव भाषामा कुरो गर्नु, बात गर्नुभयो, हामी तपाईँ जस्तै। र यसै कारणले पनि गर्दा ती समयमा ती मानिसहरूले उहाँलाई स्वीकार्नु नसकेको कारण पनि यही थियो कि उहाँ 100% मानव भएर आएको थियो। र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, अघि मैले भनेको जस्तो उहाँको आफ्नो लागि होइन, उहाँ हाम्रो लागि आउनुभयो। उहाँ संसारमा भएर मानव शरीरमा भएर पनि उहाँले कहिले पाप गर्नु भएन, उहाँ पाप रहित हुनुहुन्थ्यो। र उहाँ पाप रहित भए तापनि उहाँ किन मर्नुभयो भने, किनकि बाइबलमा लेखेको छ पापको ज्याला मृत्यु हो। प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नु आउनुभयो। उहाँलाई मर्नु खाँचो थियो, किनकि पाप हामीले गऱ्यौँ र हाम्रो पाप गरेको कारणले गर्दा, पापले चाहिँ मृत्युलाई उत्पन्न गरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले हाम्रो पापको लागि उहाँलाई मरिनु खाँचो थियो। उहाँमा कुनै पाप नभए तापनि उहाँ मृत्युबाट जानै पर्ने थियो। येशू ख्रीष्ट हाम्रो पापको लागि जब उहाँ मर्नुभयो, त्यो उहाँले हाम्रो ऋणलाई तिर्नुभयो। हामी मरिने जग्गामा येशू ख्रीष्ट मर्नुभयो। उहाँले आफै आफूलाई दिनुभयो हाम्रो लागि। हामी मर्ने जग्गामा उहाँ मरिनुभयो। अनि जब उहाँ मरिनुभयो, भन्नुको अर्थ उहाँले पापलाई मार्नुभयो, किनकि पापद्वारा के आएको छ? मृत्यु आएको छ। र प्रभु येशू ख्रीष्ट जब मर्नुभयो, उहाँले पापलाई गाड्नुभयो। उहाँले त्यो पनिसमेन्ट अथवा त्यो दण्ड लिनुभयो आफै आफैमा। हामीले पाउने दण्ड येशू ख्रीष्टले लिनुभयो, किनकि हामीले पाप गऱ्यौँ, हाम्रो दण्ड के थियो त? मृत्यु थियो, मृत्यु थियो। र यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले जब त्यस दण्डलाई लिनुभयो, उहाँले खालि कुटाइ पिटाइ मात्रै होइन, तर अन्तमा गएर उहाँको मुख्य उद्देश्य र कार्य चाहिँ के थियो? मृत्यु थियो। हेर्नुहोस्, हामी जब जन्मिन्छौँ, अन्त हाम्रो कतिखेर हुन्छ? मृत्युबाट हुन्छ। र यसै कारणले प्रभु येशू ख्रीष्टले संसारमा जसरी उहाँ जन्मिनुभयो हाम्रो ठाउँमा, अनि जसरी उहाँ मरिनुभयो हाम्रो ठाउँमा, भन्नुको तात्पर्य उहाँले A to Z, कदेखि ज्ञासम्म सबै कार्य गर्नुभयो जो मान्छेले गर्नुपर्ने थियो। येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। तर येशू ख्रीष्ट यदि हाम्रो पापको लागि मरेको मरेको भए र बौरी नउठेको भए, त्यो प्रमाणित गर्थ्यो कि येशू ख्रीष्टमा पाप थियो र यसै कारणले उहाँ पापमा मरिनुभयो, पापले गर्दाखेरि उहाँमा मृत्यु आयो भनेर त्यो साबित हुन्थ्यो। तर हामीलाई यो सत्यता थाहा छ कि प्रभु येशू ख्रीष्टमा कुनै पाप थिएन, उहाँले कहिले पाप गर्नु भएन। पाप अथवा परीक्षा उसमा आएको थियो, तर उहाँले परीक्षालाई जित्नुभयो। जसरी मानव जातिमा परीक्षा आउँछ, त्यसरी नै येशू ख्रीष्टमा पनि परीक्षा आयो, तर त्यो परीक्षालाई प्रभु येशू ख्रीष्टले जित्नुभयो र उहाँ पाप रहित हाम्रो पापको लागि उहाँ मर्नुभयो। जब उहाँ मर्नुभयो, यदि प्रभु येशू ख्रीष्ट बौरी नउठेको भए चाहिँ हाम्रो सोचमा के हुन्थ्यो भने एउटा धार्मिक मान्छे मात्रै रहेछ जो हाम्रो लागि राम्रो सन्देश दिएर चाहिँ गए। तर प्रभु येशू ख्रीष्ट जब तेस्रो दिन बौरी उठ्छ, उहाँ जब तेस्रो दिन बौरी उठ्छ, त्यो प्रमाणित देखाउँछ कि येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो भनेर। यसै कारणले उहाँमा शरीरमा उहाँलाई मृत्यु आए तापनि उहाँ तेस्रो दिन किन बौरी उठ्यो भने, किनकि त्यो देखाउँछ कि उहाँमा कुनै पाप थिएन। म फेरि तपाईँलाई यो कुरोमा अलिकति जोड दिनु चाहन्छु। हेर्नुहोस्, पापले मृत्यु लिएर आयो। येशू ख्रीष्टमा कुनै पाप नभए तापनि उहाँ मर्नुभयो, तर उहाँमा पाप नभएको कारणले गर्दाखेरि उहाँ तेस्रो दिन फेरि बौरी उठ्नुभयो। हालेलुया। त यो देखाउँछ कि मानव जातिमा पनि यदि पाप छैन भने उनीहरू शारीरिकमा मरे तापनि आत्मिकमा फेरि जिउँदो उठ्नु हुनेछ भनेर। भन्नुको तात्पर्य यो कि जो येशू ख्रीष्ट मानव शरीरमा मर्नुभयो, मानव शरीरमै बौरी उठेर उहाँ जिउँदै स्वर्ग जानुभयो। हालेलुया। यो देखाउँदछ प्रभुले कि अब तिमीहरू पनि मानव शरीरमा भए तापनि, तिमीहरू मरे तापनि फेरि तिमीहरू स्वर्गमा मसँग हुनेछौ। यो भन्दा ठुलो सुसमाचार हामी मानव जातिको लागि अरू कुनै कुरो होइन होला, जो येशू ख्रीष्टले हामीलाई यत्रो ठुलो प्रेम गर्नुभयो। र यसै कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको दिनलाई जसरी हामीले मनाइरहेको छौँ, प्रियजन, हामी यो जानौँ कि यो मर्ने व्यक्तिले स्वर्ग छोडेर आउनुभएको, मानव चोला लिएर आउनुभएको तपाईँ र हामीलाई, ताकि नयाँ जीवन पाऊँ र हामीले स्वर्ग पाऊँ भनेर। यसै कारणले जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्छ, पहिलो कोरिन्थी 15:55 मा के भन्दछ?
पहिला कोरिन्थी 15:55 देखि 57 सम्म। हे मृत्यु, तेरो विजय कहाँ? हे मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रो प्रभु ख्रीष्ट येशूद्वारा विजय दिनुहुन्छ।
अब मृत्युको खिललाई प्रभुले टुटाइदिनु भयो। कसको लागि? ती व्यक्तिहरूको लागि जसले येशू ख्रीष्टलाई ग्रहण गरेको छ, जसले येशू ख्रीष्टलाई अपन्याएको छ, उनीहरूको लागि प्रभु येशू ख्रीष्टले त्यो मृत्युको खिललाई टुटाइदिएको छ। अघि मैले सुरुवातमा भनेको जस्तो हेर्नुहोस्, मृत्युले हामीलाई नर्क पठाउँछ भने अब येशू ख्रीष्ट मरेको कारणले गर्दाखेरि अब हाम्रो बाटो मृत्युद्वारा नर्क होइन, तर मृत्युद्वारा स्वर्ग हो। आमेन, हालेलुया। अघिसम्म हाम्रो निम्ति नर्कको ढोका चाहिँ मृत्यु थियो भने अहिले अब येशू ख्रीष्ट मरेर र जसले उस कहाँ विश्वास गरेको छ उसको निम्ति चाहिँ मृत्यु चाहिँ स्वर्गको ढोका बनिएको छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु कि नडराउनुहोस्। यो संसारमा हामी मरे तापनि मृत्यु हाम्रो लागि स्वर्ग जाने ढोका हो। अनि यो कार्य कसले गर्नुभयो? येशू ख्रीष्टले गर्नुभयो। हामीलाई यति प्रेम गर्नुभयो येशू ख्रीष्टले। र यसै कारणले गर्दाखेरि हामी प्रभुलाई महिमा दिउँ, हामी प्रभुलाई धन्यवाद दिउँ, हामी प्रभुलाई जय जयकार चढाउँ, किनकि उहाँले गर्दाखेरि हामीले आज नयाँ जीवन पाएको छौँ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएकोमा येशू ख्रीष्टले आजको दिनमा हामी याद गर्छौँ कि उहाँ मृत्युबाट विजयी हुनुभयो। उहाँ विजयको परमेश्वर हुनुहुन्छ। म यो वचनलाई यहीँ समाप्त गर्नुभन्दा अगाडि म तपाईँलाई अझै एउटा कुरो याद दिलाउन चाहन्छु। याद छ तपाईँलाई, जब येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग प्रकट हुनुभयो, चेलाहरू के भयो? जब येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग प्रकट हुनुभयो, पहिलो शब्द प्रभु येशू ख्रीष्टले भन्नुभयो, सलोम, शान्ति तिमीहरूमा होस्। हेर्नुहोस्, किन प्रभु येशू ख्रीष्टले शान्ति तिमीहरूमा होस् भनेर भन्नुभयो? किनकि उनीहरू डराएको थियो। उनीहरू डराएको थियो कि येशू ख्रीष्टलाई मार्यो, अब हामीलाई पनि मार्छ कि भनेर उनीहरू डराएको थियो। जब येशू ख्रीष्टले आफूलाई प्रकट गर्नुभयो, आफ्नो हात र खुट्टा देखाउनु भयो, त्यो काँटीले छेडेको हात देखाउनु भयो र खुट्टा देखाउनु भयो, वचनमा लेख्छ, तैपनि उनीहरूले विश्वास गरेन। फेरि पनि प्रभु येशू ख्रीष्टले उनीहरूको अगाडि माछा लिएर खानुभयो भनेको छ। हेर्नुहोस्, कति समय हामी येशू ख्रीष्टलाई देखेर पनि हामी डराइरहेको हुन्छौँ बाहिरको वातावरणलाई देखेर, किनकि बाहिरको वातावरणलाई त्यतिखेर के भएको थियो? बाहिरको वातावरण त्यतिखेर बाहिरको वातावरणले के सन्देश दिइरहेको थियो कि येशू ख्रीष्टको चेलाहरूलाई पनि मार्नुपर्छ भनेर उनीहरू डराएको थियो। तर येशू ख्रीष्ट उनीहरूको बिचमा आएर चाहिँ ढाडस दिँदछ, शक्ति र बल दिँदछ। आज तपाईँ लकडाउन हुनुभएको छ, तपाईँको जीवनमा धेरै शङ्का होला, धेरै सोच होला, धेरै विचार होला, के गर्ने कसो गर्ने, तपाईँ नानी केटाकेटीको, तपाईँको आफ्नो परिवारको, श्रीमान श्रीमतीको। नडराउनुहोस्, किनकि तपाईँको कोठाको भित्र येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, सलोम, शान्ति तिमीहरूमा होस्। येशू ख्रीष्टले जुन चाहिँ शान्ति हामीलाई दिनुभएको छ, त्यो अनन्त अनन्तकालको शान्ति दिनुभएको छ। यसै कारणले हामीलाई यो परिस्थितिबाट डराउनु पर्दैन, किनकि प्रभुले जुन चाहिँ हाम्रो लागि त्यो ठुलो डर थियो, मृत्युको डर जुन चाहिँ नर्क लाने, त्यहाँबाट निकाल्नु भयो भने यो परिस्थितिबाट पनि निकाल्नुहुन्छ हामीलाई। मात्र हामी प्रभुको डर अनि भयमा हिँड्नु परेको छ। मात्र हामी यो जान्नु परेको छ कि प्रभु हामीसँग हुनुहुन्छ। उहाँले मृत्युमाथि विजय हामीलाई दिनुभयो भने यी सबै सङ्कटमाथि पनि उहाँले हामीलाई विजय दिनुहुन्छ। प्रभुले आजको यस वचन सुनाइमा तपाईँ र तपाईँको परिवारलाई धेरै आशिष दिउन्। सलोम।